आँखा लाउने बैरीको शिर चुड्याउन नपरोस्, खियालाको खुकुरीलाई उद्याउन नपरोस्। मर्न बरु तयारै छौँ, स्वाभिमान झुक्ने छैन, हट्दैन पछि वीर नेपाली बैरीसँग चुक्ने छैन।
यति काठमाडौँ करोड घर, तर एउटा बुवाले बाटोमा चाहिँ सडक पेटीमा सुत्नुपर्ने बाध्यता अस्ति मात्रै ग्रिन सिटी हस्पिटल उपचार गरिरहेको छ।
तिम्रै लागि आधी हुरी तर्काइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिले।
2-4 वर्ष कमाएको पैसा यहाँ तपाईँको गीत सङ्गीतमा 2 वर्षमा 2 महिनामा तपाईँको चाहिँ सब स्वाहा पारेर फेरि झोला बोकेर बाहिर गएका त्यस्ता साथीभाइहरू चाहिँ मैले थुप्रै देखेको छु।
अनुरोध छ है यहाँ प्यासीलाई पानी देऊ, भोकीलाई गाँसा सघाउन, त्यसैमा धर्म हुन्छ, पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउन।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो खबरको नयाँ श्रृङ्खलामा। म प्रजना राई। आज मसँग एकजना चर्चित गायक तिलक बस्नेत हुनुहुन्छ। आउनुहोस्, एक दशकदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा सक्रिय रहनुभएका गायक बस्नेतलाई स्वागत गरौँ। सर, हाम्रो खबरमा तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ हाम्रो खबरका सम्पूर्ण युनिटप्रति र तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु। स्टुडियोसम्म बोलाइदिनु भयो।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
व्यस्त म नेपाली गीत सङ्गीत, समाजसेवा होइन, आफ्नै बिजनेस लगायतको यी तिन चिजलाई चाहिँ सँगै लिएर हिँडिरहेको छु।
हजुर, नेपाली गीत सङ्गीतमा लाग्नुभएको चाहिँ कति भयो?
मेरो एक दशक।
हजुर।
मेरो एक दशक भयो, झन्डै एक दशक पारै भयो।
कतिवटा गीतहरू गाइसक्नुभयो?
गीतको सङ्ख्यामा त अब त्यति धेरै गएको छैन होइन।
हजुर।
मैले बढी चाहिँ पहिला देशप्रेम गीतबाटै सुरु गरेँ। मैले थुप्रै गीतहरू गाएको छु, जसमा यहाँलाई अवगत गराउन चाहन्छु केपी शर्मा ओलीज्यू लगायत देशका शीर्ष नेता जसले समाजमा धेरै राम्रो काम गर्नुभएको छ, उहाँहरू हुनुहुन्छ।
हजुर। हजुर।
मैले झन्डै चाहिँ एक दर्जनभन्दा बढी गीत गाएको छु देशप्रेम गीतहरू। त्यस पछाडि क्रमशः डान्सिङ बिटहरू अथवा चाहिँ हरेक विधाको गीतहरू गाएको छु। झन्डै मेरो चाहिँ अब 5 दर्जन जति पुगिसक्यो मेरो गीतहरू।
हजुर, साङ्गीतिक यात्रा चाहिँ कस्तो भयो?
साङ्गीतिक यात्रा सङ्घर्षको पिरियडमा छौँ। अझ यात्रा कहिल्यै टुङ्गो हुँदैन। हेर्नुहोस् है, गीत सङ्गीत होस्, चाहे तपाईँको बिजनेस होस्, चाहे केही होस्, एउटा त्यस्तो चिज हुन्छ कहिले यसको अन्त्य नै हुँदैन। र मलाई लाग्छ अहिले पनि म सङ्घर्षमै छु, सङ्घर्षै गरिरहेको छु नेपाली गीत सङ्गीतमा। जे होस् आत्मसन्तुष्टि हो।
के लाग्छ तपाईँलाई नेपाली गीत सङ्गीतको अवस्था कस्तो छ? तपाईँ यसलाई कसरी लिनुहुन्छ?
नेपाली गीत सङ्गीतको अवस्था अब व्यवसाय ढङ्गले हेर्ने हो भने चाहिँ एकदम धरापमा छ अहिले है। अब यहाँ अहिले चाहिँ कम्पिटिसनको जमानामा यति गाह्रो छ, तपाईँको चाहिँ सिस्टमहरू बनिसकेका छैन अझै नेपाली गीत सङ्गीतको। अब सिस्टम बन्ला, अब भनौँ न अग्रजहरू चाहिँ अग्रज सिनियर आर्टिस्टहरू कलाकारहरू लगायत हामी सबै त्यसको प्रोसेसमा छौँ। जे होस् चाहिँ तपाईँको चाहिँ अरू मुलुकमा भन्दा चाहिँ यहाँको सिस्टम अझै बसिसकेको छैन। एउटा रोयल्टीको कुरा गरौँ होइन, अब त्यस्तो कलाकारहरू बाँच्ने एकदम धराप छ। तर चाहिँ अब भनौँ न देश विदेश जाने जसको एउटा चाहिँ देश विदेशको यात्रा छ, उहाँहरूको दिनदिन जस कन्सर्ट हान्छ उहाँहरूको लागि बेटर छ। तर चाहिँ अब नयाँ आउने पिँढीलाई जसले एउटा 2-5 लाख लगानी हालेर जसले एउटा सिर्जना गर्छ, त्यो लगानी उठाउन चाहिँ एकदम गाह्रो छ अहिले।
भनेपछि कमाइ चित्त बुझ्दो छैन?
कमाइ चित्त बुझ्दो चाहिँ हुनुपर्ने हो।
हजुर।
एउटा भनौँ न रोयल्टी हिसाबले जुन एउटा पार्टी प्यालेसमा गीत बज्छ, गाडीमा गीत बज्छ, तपाईँको एउटा रेस्टुरेन्टमा गीत बज्छ, तपाईँको बिना कस्ट के तपाईँको हेर्नुहोस् होइन।
एल्बम त बिक्री हुँदैन सर है अहिले?
अहिले एल्बम जमाना छैन। अहिले चाहिँ भनेको
युट्युबको कमाइ पनि राम्रै होला?
युट्युबको पिआरबिटी सिआरबिटी हो होइन।
हजुर हजुर।
युट्युबको ठिकै छ, अब त्यति धेरै त भन्नु मिल्दैन।
हजुर।
लगानीको हिसाबले तपाईँको चाहिँ त्यति धेरै नेपाली गीत सङ्गीतमा कमाइ छैन।
अनि श्रोताहरूलाई चाहिँ महोत्सवप्रति कतिको आकर्षित छन् त?
जस छ महोत्सवहरू चाहिँ यस्तो पहिला चाहिँ अब क्यासेटको जमाना थियो।
हजुर।
मैले उ गर्ने बेला त क्यासेट लगभग मेमोरी कार्डहरू थियो होइन, हराइसकेको थियो लगभग क्यासेटहरू। त्यसपछि के अरे हाम्रो सिडीको जमाना थियो होइन, भिसिडीको जमाना थियो।
हजुर।
अब मेरो गीतहरू चाहिँ अडियोमा आएनन्। मैले मेरो चाहिँ सङ्घर्षका दिनमा चाहिँ अडियोमा चाहिँ जुन एउटा चाहिँ रिल भन्छ नि, त्यसमा मेरो चाहिँ रेकर्डहरू भयो, तर मैले बजारमा चाहिँ त्यसलाई ल्याएको थिएन।
सो यो देशप्रेम गीत गाए भन्नुहुन्छ, एक लाइन गाइदिनु सक्नुहुन्छ?
स्योर मैले गाउँछु। देशप्रेम गीत गाउनुभन्दा अगाडि सम्झिन चाहन्छु आदरणीय गुरु लोकबहादुर टन्डन, जसले मलाई समाजसेवाको एउटा हरेक ठाउँ एङ्गलबाट चिनाउने एउटा चाहिँ भनौँ न एउटा चाहिँ साथ दिनुभयो र उहाँकै कारणले पनि मैले देशप्रेम गीत गाएँ, जो आज चाहिँ चक्रवर सरसेवा अभियानको चाहिँ एउटा संयोजक हुनुहुन्छ होइन, ग्रिन सिटी हस्पिटलको चेयरम्यान पनि हुनुहुन्छ। उहाँ लगायत थुप्रैलाई सम्झिन चाहन्छु जसले मलाई चाहिँ नेपाली गीत सङ्गीतमा साथ सपोर्ट दिनुभयो होइन। बागमती अभियान, चक्रवर सरसेवा अभियान, विष्णुमती लगायत देशैभरका अभियान र सनिता दिदी, यसै गरी कविता दिदी, नैना घले, प्रिसिला, यसै गरी चाहिँ थुप्रैलाई, परिमिला दिदी, परिमिला पौडेल दिदी लगायतको सबै मलाई साथ दिनेले चाहिँ मैले चाहिँ जब समाजसेवामा भिडेँ त्यसपछि मलाई नेपाली गीत सङ्गीत गाउँ भन्ने चाहिँ एउटा ऊर्जा मिल्यो। मैले उहाँहरूलाई सम्झिँदै मेरा आदरणीय बुवा आमा लगायत मेरो मलाई साथ दिने परिवारलाई सम्झिँदै एउटा केपी शर्मा ओली खेलेको गीत गाउन चाहन्छु तपाईँसँग है त। आँखा लाउने बैरीको शिर चुड्याउन नपरोस्, खियालाको खुकुरीलाई उद्याउन नपरोस्। मर्न बरु तयारै छौँ, स्वाभिमान झुक्ने छैन, हट्दैन पछि वीर नेपाली बैरीसँग चुक्ने छैन। म मर्न तयार छु देशको लागि, म लड्न तयार छु देशको लागि, हामी मर्न तयार छौँ देशको लागि, हामी लड्न तयार छौँ देशको लागि। मेरो देश बाँच्छ भने, मेरो देश हाँस्छ भने, हाम्रो देश बाँच्छ भने, हाम्रो देश हाँस्छ भने
धेरै राम्रो गीत, शब्द पनि राम्रो छ।
भनेर चाहिँ मैले चाहिँ हजुर अब यसमा धेरै 4 वर्ष अगाडिको चाहिँ यो मेरो कार्य थियो, जहाँ मैले केपी शर्मा ओलीज्यूलाई चाहिँ गएर चाहिँ गीत सुनाउँदाखेरि उहाँ एकदमै चाहिँ यो गीतको लागि म रेडी छु भनिदिनु भयो।
ए हजुर।
नेपालको जुन एउटा प्रधानमन्त्री लेभलको हुनुहुन्थ्यो। मेरो गीतमा धेरै त मैले आर्टिस्ट जस्तो त गर्न सक्दिनँ, तर झन्डा हल्लाउँछु भन्नुभएको थियो। यसमा थुप्रैले अभिनय गर्नुभएको छ, उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर, धेरै राम्रो छ। हजुर।
हजुर हजुर, धेरै राम्रो छ यो चाहिँ। जस यसले चाहिँ तपाईँको चाहिँ भनौँ न मिचिएको सीमाहरू होइन लगायतका देशप्रति, विश्वको एउटा सुन्दर देशप्रति आँखा लाउने त्यस्तो एउटा भनौँ न तिनीहरूलाई एउटा चेतावनी दिएको।
हजुर हजुर।
मैले कुनै देशलाई सम्झिन चाहन्न जसले नेपालप्रति चाहिँ एउटा कुभलो र एउटा चाहिँ आँखा विश्वको एउटा चाहिँ शान्ति एउटा को अग्रदूत तपाईँको गौतम बुद्ध जन्मेको ठाउँ, एउटा संसारको सबभन्दा अग्लो हिमाल भएको देश र वीर गोर्खाली सन्तानमाथि आँखा लाउनको लागि चाहिँ यो गीत बनाएको थियो।
हजुर, धेरै राम्रो रहेछ।
हजुर
अनि सर, यस्तो गीतहरू दिइराख्नु भएको छ, राम्रो राम्रो गीतहरू, राष्ट्रलाई योगदान भनौँ न एउटा।
हो।
साङ्गीतिक क्षेत्रमा अहिले आएको विकृतिहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
विकृति यस्तो सेन्सर चाहिँ हुनुपर्छ है मेरो विचारमा। हेर्नुहोस्, मैले त्यस्तो समाजलाई नपच्ने अपशब्दबाट गीतलाई दिएँ भने चाहिँ त्यसको सेन्सर हुनैपर्छ।
हजुर।
यदि भोलि अब आवाज उठाउन म तयार छु र जो एउटा यो सेन्सर नहुँदा पनि यस्तो भएको हेर्नुहोस्।
हजुर।
अब पहिला चाहिँ स्वर परीक्षण गर्ने रेडियो नेपालबाट चाहिँ दिनु पर्थ्यो हेर्नुहोस्।
हजुर।
अहिले चाहिँ के छ भने चाहिँ एउटा कोही रहरको छ भने, अब कोही व्यवसायिक ढङ्ग छ भने त्यस्तो छ हेर्नुहोस्। तर मेरो विचारमा नेपाली गीत सङ्गीतमा सेन्सर चाहिँ हुनुपर्छ। सेन्सर भइदियो भने चाहिँ बल्ल तपाईँको चाहिँ क्वालिटी भएर चाहिँ गीत बाहिर आउँछ, नत्र भने चाहिँ तपाईँको चाहिँ अब हिजोमा अस्ति मात्र चाहिँ 3 दिन अगाडि चाहिँ एउटा त्यस्तो गीत आएको छ जुन त्यो गीतको भिडियो त ठिकै छ, अडियो चाहिँ मेरो बुवा आमासँग बसेर सँगै सुन्न पाउँदैन कि, त्यो एउटा विकृति हो हेर्नुहोस्।
हजुर।
मैले कसैको नाम लिन चाहन्न, अब कसैको नाम लिएर पनि चाहिँ खासै केही फाइदा हुन्छ तर पनि के छ भने चाहिँ गीतको वर्डिङहरू जुन शब्दहरू हुन्छ नि त्यसलाई सेन्सर हुनैपर्छ हेर्नुहोस्। त्यो सेन्सर हुनैपर्छ। किन हुनुपर्छ भने तपाईँको चाहिँ हामीले सबैजना बसेर फ्यामिली चाहिँ गेट टुगेदर चाहिँ सुन्ने खाले गीत चाहिँ हुनुपर्छ मेरो भनाइ। भोलि मैले यति यति स्टाइल म आफै गीत गरेँ भने चाहिँ
त्यो के लाग्छ तपाईँलाई, यो यस्तो यस्तो गाना आउनुमा चाहिँ प्रतिस्पर्धाले हो या के भन्नुहुन्छ?
अनि यस्तो दर्शक चाहिँ अहिले मनोरञ्जन चाहिँ बढी है, ट्रेजेडी गीतहरू सुन्न चाहनुहुन्न अहिले। अब ट्रेजेडी गीतमा तपाईँको चाहिँ गऱ्यो भने चाहिँ त्यो दर्शक पाउँदैन। तर वास्तवमा हो, हामीले चाहिँ सब राम्रोलाई भन्दा नराम्रोलाई बढी चाहिँ तपाईँको ध्यान दिन्छौँ।
यसलाई चाहिँ प्रतिस्पर्धा गर्न नसकेर चाहिँ भन्न मिल्छ?
हेर्नुहोस्, प्रतिस्पर्धा गर्न नसकेर भन्दा पनि मिल्छ कि जस्तो लाग्छ, तर चाहिँ प्रतिस्पर्धा नै हो मलाई लाग्छ। तपाईँको चाहिँ एउटा चाहिँ अलिकति रफ वर्ड अथवा चाहिँ नराम्रो काममा हाम्रो के छ भने बानी नराम्रो चिज हामीले बढी हेर्नुपर्ने कि हाम्रो समाज त्यस्तो भइसक्यो। हेर्नुहोस्, राम्रोको चिज छैन। यहाँ तपाईँले राम्रो गर्नुहुन्छ मैले भने नि, मैले यत्रो धेरै तपाईँको चाहिँ नेपाली गीत सङ्गीतमा यति धेरै तपाईँ देशप्रति मैले उ गर्दाखेरि मैले एउटा अवार्ड नेपाली गीत सङ्गीतको त्यो एल्बमबाट चाहिँ मैले पाएको छैन भनेपछि ती गीतहरू चाहिँ युट्युबमा खोज्दा हुन्छ कोही कोहीको 40-40 हजार भ्युवर्स।
भनेपछि त यो त श्रोताहरूलाई पनि अलिकति दोष जाने भयो। हजुर,
देशप्रति जुन एउटा राम्रो चिज हो नि त त्यो त मैले वर्षौँ सङ्घर्ष गरेर बनाएको चिज युट्युबमा तपाईँको चाहिँ हेर्ने भने चाहिँ त्यसको भ्युवर्सै छैन कि, किन भन्दा यहाँ राम्रो चिजको त तपाईँको हेर्दै हेर्ने क्या। तर त्यही चिजमा होइन हाम्रो म स्वयंलाई, म पनि तपाईँको म स्वयं मैले दर्शकहरूलाई चाहिँ दोष लगाउन किन चाहन्न भने हाम्रो समाजै त्यस्तो भइसक्यो।
श्रोताहरूलाई पनि दोष गयो नि होइन?
हेर्नुहोस्, नराम्रो चिजको बलि खोजी खोजी हेर्ने, राम्रोको केही छैन कि। तर मैले के भन्छु भन्दा मरे पछाडि तपाईँको चाहिँ शालिगभन्दा नमर्दै तपाईँको उसलाई एउटा फुलको गुच्छाले स्वागत गर्नु मलाई त्यो बेटर लाग्छ। हेर्नुहोस्, मरेपछि शालिग के काम होइन।
हो, प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नुहुन्छ अहिलेको?
प्रतिस्पर्धा गर्नुपर्छ, क्वालिटीमा हो प्रतिस्पर्धा गर्ने। हेर्नुहोस्, मान्छेको प्रतिस्पर्धा क्वालिटीमा हो होइन, त्यो क्वालिटीसँग प्रतिस्पर्धा गरौँ न। अब हाम्रा गीत चाहिँ तपाईँको चाहिँ इन्डियाले सुनोस् खोजी खोजी, बङ्गलादेशले सुनोस्, पाकिस्तानले खोजोस्। मेरो एउटा गीत छ तपाईँको जहाँ पाकिस्तानमा बज्छ, बङ्गलादेशमा बज्छ, इन्डियाको अधिकांश उसमा बज्छ होइन। त्यो मलाई आफैलाई प्राउड फिल हुन्छ। हामीले गरेको काम पनि तपाईँको चाहिँ आज बाहिर चाहिँ त्यहाँका एउटा पाकिस्तानीहरूले, बङ्गलादेशीहरूले भनौँ न इन्डियनहरूले चाहिँ त्यो गीत सुन्दाखेरि चाहिँ त्यसमा कम्पिटिसन गरौँ न। अझै त विश्वभरि विस्तार कसरी गर्ने भने त्यहाँ जाउँ, एउटा पाकिस्तानको एउटा चाहिँ भनौँ न समाजमा गएर चाहिँ नेपाली छोरोले गएर चाहिँ त्यहाँका नेपाली भाषाको गीत गाएर आओस् न, त्यसमा कम्पिटिसन गरौँ।
ठिक छ, त्यो गाना गाइदिनु सक्नुहुन्छ?
मैले निकै पछिल्लो चरणमा एकदम रुचाएको गीत
हजुर।
8K Everest मोसनलाई सम्झिन चाहन्छु। मनोजजी, सन्तोषजी, यसै गरी सन्तोष सुनारजी, सुरेश राणा लगायत सबलाई टिमलाई सम्झिन चाहन्छु। यसमा सागर लम्साल र आँचलजीको चाहिँ अभिनय रहेको छ, सुशीलजीको रहेको छ। यसमा उहाँको फिचरिङ छ भने यसको मलिसा अली मगरले र मेरो भान्जी बनाउँछ, मैले गाएको छु। त्यो गीत निकै रुचायो। युट्युबमा अहिले चाहिँ 1 करोड 40 लाखको हाराहारीमा चाहिँ पुग्यो कि जस्तो लाग्छ मलाई, हेर्नुपर्छ। तिम्रै लागि आधी हुरी तर्काइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिले तारा झार्दिउँ कि दिलमा बसाइ सार्दिउँ कि, तारा झार्दिउँ कि दिलमा बसाइ सार्दिउँ कि, माया पिरतीमा बैना मार्दिउँ कि, हे माया पिरतीमा बैना मार्दिउँ कि, हे माया पिरतीमा बैना मार्दिउँ कि भन्ने गीत चाहिँ यो चाहिँ निकै रुचाइयो गीत, निकै रुचाइयो। है। यस्ता चिजमा कम्पिटिसन गरौँ, यस्तै गीतहरू चाहिँ भनौँ न एउटा क्वालिटी गीत निकालेर अथवा चाहिँ भनौँ न राम्रो क्वालिटी थोरै बजेटमा पनि यहाँ तपाईँको चाहिँ विश्व बजारमा चाहिँ जान सक्छन्, त्यो किसिमको एउटा सिस्टम बनाऊ भन्ने चाहिँ मेरो मान्यता हो।
सङ्गीतकारसँग कतिको नजिक हुनुहुन्छ?
सङ्गीतकारसँग चाहिँ सबैसँग नजिक छु, चिन्छु मैले, उहाँहरूले मलाई नचिने पनि। म एकदम भनौँ न पुरानो पुस्ता हाम्रो नारायण गोपालदेखि अहिलेको चाहिँ रामकृष्ण ढकालको म एउटा ठुलो आफै एउटा फ्यान हो होइन।
हजुर।
एउटा उहाँहरूकै गीत सङ्गीत सुनेर म हुर्क्याएको हो होइन। जस एउटा पश्चिम बेल्टको भयो भने एउटा आधुनिक बिट लोकदोहोरी पनि अत्यन्तै माया गर्छु, लोकदोहोरीको जमातबाट आएको म होइन। त्यसले गर्दाखेरि चाहिँ सबैसँग राम्रो छ।
सङ्गीतकारसँग नजिक भयो भने चाहिँ अलिक धेरै गीत गाउनु पाइन्छ भन्ने अवसर मिल्छ भन्ने यो छ नि।
त्यस्तो होइन, राम्रोको खोजी तपाईँको अभियसली हुन्छ। हेर्नुहोस्, चाहे तपाईँ अरे पूर्वको मेचीको चाहिँ उहाँ गएर बस्नुहोस्, त्यहाँ तपाईँको खोजी 100% हुन्छ। आफैमा एउटा चाहिँ अहमता र तपाईँको चाहिँ भयो भने चाहिँ त्यहाँ तपाईँको के हुनेवाला केही पनि छैन। तर म थुप्रै सङ्गीतकारसँग चिन्छु, थुप्रै सङ्गीतकारले मेरो काम गरिसक्नु भएको छ। म आफै पनि सङ्गीत गर्छु, म आफै सङ्गीतको विद्यार्थी हो होइन।
तपाईँको अलिकति बाल्यकालतिर जाउँ।
जाउँ। अब
बाल्यकाललाई कसरी सम्झिनुहुन्छ?
मेरो बाल्यकाललाई सम्झिन चाहन्छु। म प्राय सानैदेखि चाहिँ एउटा गाउने रहर इच्छा होइन त्यो थियो। मेरो कति सपनाहरू चाहिँ सायद म 10 वर्ष अगाडि लागेको भए अझैसम्म अझै अझै राम्रो हुन्थ्यो भन्ने त्यो थियो। ढिलो लागे राम्रै लाग्यो होइन। बाल्यकालतिर अब फर्केर हेर्दाखेरि चाहिँ थुप्रै वन जङ्गलमा गाईबस्तु चराउन होइन, कहिलेकाहीँ हाम्रो चाहिँ मकैबारीमा चाहिँ हामी बाँदर लखेट्न पनि गइयो, बाँसुरीको सुसिल्दै बाँसुरी बजाउँदै भनौँ न थुप्रै गीतहरू गाइयो। प्रायः गरी चाहिँ मैले चाहिँ आफूले नराट्ने भन्दाखेरि चाहिँ एउटा चाहिँ जङ्गलमा गाईबस्तु चराउँदाखेरि चाहिँ थुप्रै एउटा डाँडाकाँडाबाट चाहिँ आफूले चाहिँ बाल्यकालका ती दिन चाहिँ एकदम याद आउँछ मलाई।
हजुर। प्रेरणा चाहिँ कोबाट पाउनु?
प्रेरणा सुरुवातको स्रोत त मेरो मम्मी हुनुहुन्छ।
हजुर।
मेरो मम्मीले निकै एउटा चाहिँ मलाई साथ दिनुभएको छ। मैले कमाएर मम्मीलाई चाहिँ दिनुपर्ने ठाउँमा चाहिँ यो छोराको के सपना छ भनेर चाहिँ मेरो सपनातर्फ चाहिँ आमाले ठुलो साथ दिनुभएको छ। त्यसमा मेरो परिवार, बुवा र त्यस पछाडिको भनेको चाहिँ तपाईँको जन्म दिने पछाडि कर्म दिने भन्ने हुन्छ। कर्मको एउटा आशीर्वाद लागेन भने पनि फेरि कर्ममा केही पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि मैले त्यस्ता व्यक्तिहरूसँग छु, त्यस्ता व्यक्तिको अहिले कर्मको काखमा छु, कर्म दिने बुवाहरूको काखमा छु, दिदीबहिनीको काखमा छु, जुन एउटा मलाई यहाँसम्म डोर्याउने नेपाली गीत सङ्गीत भनौँ अथवा चाहिँ समाजसेवाको चाहिँ फोहोर किन नउठाउँ अथवा चाहिँ भनौँ न हरेक कुरामा साथ दिने मेरो आदरणीय अग्रज गुरु लोकबहादुर टन्डन, उहाँले मलाई ठुलो साथ दिनुभयो। दिदीबहिनीको हिसाबले चाहिँ स्थान दिने भने चाहिँ मेरो सन्ता दिदी हुनुहुन्छ, एकदमै चाहिँ माया ममता सपोर्ट होइन, हरेक ठाउँमा साथ दिने र थुप्रै हुनुहुन्छ। मैले भने न अभियानमा लाग्ने चाहिँ सबैभन्दा चाहिँ मैले सम्झिन चाहन्छु अभियानकर्ताहरूलाई, जसले मलाई समाजसेवामा एउटा भिडाउँदै भनौँ न एउटा चाहिँ देशप्रेम गीतहरू गाउन लगाउनु भयो, त्यही गीत सङ्गीतको त्यही समाजसेवाको प्रेरणाबाट मैले छचल्को मार्दै आज मेरा चाहिँ थुप्रै गीतहरू मैले गाउने एउटा अवसर पाएँ।
समाजसेवामा पनि आबद्ध हुनुहुन्छ? कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ?
मैले चाहिँ बागमती सरसेवा अभियानमा चाहिँ पहिले म गएको थिएँ त्यहाँ।
हजुर हजुर, भन्नुभएको थियो। हजुर
आजभन्दा करिब 4 वर्ष अगाडि चाहिँ बागमतीबाट सुरु गरेको अभियान अहिले चक्रपथ सरसेवा अभियान सुरु भएको छ। चक्रपथ सरसेवा अभियान चाहिँ ग्रिन सिटी हस्पिटलको संयोजनमा हेर्नुहोस्, हामीले कस्तो अभियान चलाएको छौँ भने कोही बिरामी परेर हस्पिटल आउनै नपरोस् भनेर हस्पिटलकै नेतृत्वमा ग्रिन सिटी हस्पिटल वसुन्धराको नेतृत्वमा र यसको संयोजक स्वयं आफै मेरो आदरणीय अग्रज गुरु लोकबहादुर टन्डन हुनुहुन्छ, उहाँको कोअर्डिनेसनबाट हामीले रिङ रोड सरसेवा अभियान चाहिँ हामीले प्रत्येक बिहान चाहिँ 7 देखि 9 बजीसम्म चाहिँ हामी त्यो अभियानमा जान्छौँ।
हजुर। सो यो देश विदेश जानुहुन्छ, महोत्सवहरू गर्नुहुन्छ, प्रतिक्रियाहरू जुन छ नि अहिले लोक गानामा चाहिँ, लोकगीत सङ्गीतमा चाहिँ दर्शकहरू चाहिँ श्रोताहरू अलिक धेरै इन्ट्रेस्ट दिए जस्तो लाग्छ, के सोच्नुहुन्छ?
हजुर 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 हो। वास्तवमा चाहिँ यस्तो हो, अब लोकदोहोरी भनेको चाहिँ हाम्रो परम्परा संस्कृति होइन, एउटा गाउँ झल्काउने, त्यहाँको वेशभूषा झल्काउने एउटा लोकदोहोरी भनेको चाहिँ साँच्चै एउटा कल्चर के तपाईँको, त्यो कहिले त्यसको अन्त्य हुँदैन। यहाँ डिजेको अन्त्य होला, आधुनिक पपको होला अथवा चाहिँ एबिसी केहीको होला, तर लोक संस्कृति भनेको यस्तो चिज हो हरेक मान्छेले तपाईँको चाहिँ मन पराउनुहुन्छ हेर्नुहोस्, किनकि त्यो एउटा हामीले चाहिँ त्यो संस्कृति बचाइरहने पनि हाम्रो कर्तव्य हो। र लोकगीत सङ्गीतमा बढी मान्छे झुम्नुको कारण पनि तपाईँको चाहिँ त्यसमा धेरै मिठास पाउँछ है। त्यसले गर्दाखेरि चाहिँ सायद त्यही भएर पनि हो कि जस्तो लाग्छ मलाई, दर्शकहरू चाहिँ बढी झुमिनुको कारण
हजुर। रेकर्डिङ फर्स्टमा त तपाईँले गीतको रेकर्डिङबाट सुरु गर्नुभयो, अहिले चाहिँ आएर डेभलप हुँदै गएर युट्युबसम्म आइपुग्यो।
हो। हो हो।
यति बिचको फरकलाई चाहिँ कसरी फरक हेर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ?
यति बिचको
रेकर्डिङको समय र अहिलेको समयको बिचको फरक।
हजुर। अनि त्यति बेला भने नि त्यति बेला चाहिँ एउटा चक्काको जमाना थियो होइन। अब एउटा चक्कामा
श्रोताहरूले याद पनि गरिराख्थ्यो होला धेरै समयसम्म।
हो, एउटा चाहिँ भनौँ न सानो चक्का गर्ने, बाहिरबाट कभर हाल्ने, झोला बोकेर तपाईँको चाहिँ गाउँमा बेच्ने अथवा चाहिँ पसलहरूमा बेच्ने। त्यति बेला कमाइ धेरै राम्रो थियो। त्यति बेला चाहिँ यति धेरै कलाकार, अहिले त तपाईँ यहाँ 50,000 तपाईँको चाहिँ कलाकारहरू हुनुहुन्छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ अहिलेको युट्युब भनेपछि मलाई चाहिँ बेटर त त्यति बेलै लाग्थ्यो। जुन एउटा सिडी चक्का जस्तै मेरो एल्बम आयो भने चाहिँ मेरो उसलाई चाहिँ कमसेकम मेरो गीत सुन्नु पऱ्यो भने 250 रुपियाँ हालेर होइन, 250 तिरेर रुममा लगेर तपाईँको चाहिँ एउटा भिसिडी प्लेयरमा हालेर चाहिँ मेरो भिजुअलहरू हेर्ने जमाना थियो होइन।
हजुर।
अहिले त्यो छैन। हेर्नुहोस् अहिले कस्तो छ भने चाहिँ यहाँ चारौँ लाख पाँचौँ लाख खर्च गरेका गीत पनि तपाईँको चाहिँ काहीँ तपाईँको रुपियाँ कमाइ नभएर तपाईँको चाहिँ एउटा मरिरहेका छन् ती सिर्जनाहरू होइन। यसको हामीले डेभलप गर्नुपर्ने छ। हामीले यसलाई नयाँलाई प्रोत्साहन गरेर तपाईँको चाहिँ एउटा टिकाउनु पर्ने छ नेपाल सङ्गीत दुनियाँ।
हजुर।
नत्र भने चाहिँ के हुन्छ भने 2-4 वर्ष तपाईँको विदेशमा कमायो, आएर एउटा गीत सङ्गीतमा लगानी गर्यो, न लगानी के न लगानीको त कुरै नगर्नुहोस्, फाइदाको त कुरै नगर्नुहोस्, लगानी उठ्दैन। त्यस पछाडि फेरि 2-4 महिनापछि झोला बोकेर फेरि चाहिँ खाडीमा जानुपर्छ। हामीले क्वालिटीलाई प्रोत्साहन गर्ने हो, विकृतिलाई अन्त्य गर्ने हो। जसको एउटा दक्ष छ, अहिले चाहिँ धेरै कम रियालिटी सो पनि आइरहन् तपाईँको थुप्रै एउटा चाहिँ भनौँ न भोइस अफ नेपाल आएको छ, नेपाल आइडल आएको छ। अब त्यस्तो चिजहरूमा कम्पिटिसन गर्न पऱ्यो, राम्रो क्वालिटी त्यहाँबाट निस्किन्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ पैसा यो चाहिँ यति चाहिँ क्वालिटी छैन, यति राम्रो छैन भने चाहिँ होइन, सकभर प्लिज चाहिँ यो उसमा चाहिँ पैसा चाहिँ नफ्याँक्न पनि म आग्रह गर्न चाहन्छु
साङ्गीतिक क्षेत्रमै लागेर जीवन बिताउन चाहनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन। एकदम चाहिँ मैले भने नि रियालिटी सोहरू छन्, उहाँबाट आउनुहोस् है, अध्ययन गर्नुहोस्, अध्ययन गर्नै पर्छ कि त भगवान्ले then दिनुपर्छ क्यारे बिमा कुमार दुरा जस्तो मान्छेहरूलाई है।
हजुर।
उहाँहरू भनेको तपाईँको चाहिँ राजु परियार जस्तो मान्छेहरू, लोकगीतका धरोहर उहाँहरू हेर्नुहोस्, उहाँले चाहिँ तपाईँको यो भगवान्ले दिएको then के, कि त भगवान्ले दिनै नै पऱ्यो, तपाईँको गर्भबाटै बाट चाहिँ तपाईँको चाहिँ त्यो हुनु पऱ्यो।
हजुर।
नत्र भने चाहिँ एउटा सङ्घर्ष गरेर साधना गरेर सिकेर आउँदा राम्रो हुन्छ। हेर्नुहोस्, बुझेर आउनुहोस्।
त्यो भयो भने गरी खान सकिन्छ।
अब त्यो भएर गरी खान सकिन्छ, किनकि उहाँहरूलाई थाहा हुन्छ यो चाहिँ यस्तो हुन्छ, यो बाटो यस्तो, यहाँ यस्तो होइन, यस्तो हुँदो रहेछ भन्ने हुन्छ। नत्र भने तपाईँको चाहिँ एकैचोटि आएर चाहिँ मैले गाउँछु भने रहर मात्र चाहिँ नगर्नुहोस् भन्छु मेरो तर्फबाट सकभर। यहाँ चाहिँ कसैको चाहिँ अब रहरलाई चाहिँ मैले छेकेर छेकिने होइन, तर मैले के भन्छु परिपक्व भएर होइन एउटा चाहिँ आफूले अब सक्छु है, मैले चाहिँ नेपाली गीत सङ्गीतमा मैले चाहिँ एउटा गाउन सक्छु अथवा म मादल बजाएर खान सक्छु, बाँसुरी बजाएर खान सक्छु भनेर चाहिँ आउनु भने चाहिँ एकदम राम्रो हुन्छ। नत्र भने मैले भनिहालेँ नि 2-4 वर्ष कमाएको पैसा यहाँ तपाईँको गीत सङ्गीतमा 2 वर्षमा 2 महिनामा तपाईँको चाहिँ सब स्वाब हारेर फेरि झोला बोकेर बाहिर गएका त्यस्ता साथीभाइहरू चाहिँ मैले थुप्रै देखेको छु। तर त्यस्तो नआओस् भनेर भन्न चाहन्छु मैले।
सर, समाजसेवी गीत गाउँछु भन्नुहुन्छ, त्यो एउटा गीत गाइदिनुहोस् न।
हजुर ठिक छ, मैले चाहिँ धेरै ठाउँमा गाइसकेको छु, तर रिलिज चाहिँ भएको नभएको गीत गाउँछु।
हजुर।
हामी यति सानो देशमा पनि थुप्रै तपाईँको चाहिँ आमा बुवाहरूलाई चाहिँ एउटा सडक पेटीमा देखिरहेको छौँ। भनौँ न एउटा जन्मदै तपाईँको चाहिँ झाडीमा फ्यालिएका थुप्रै त्यस्ता नाबालकहरू जसलाई चाहिँ एउटा चाहिँ नामै बिनाको एउटा चाहिँ न आमा बिनाको बुवा बिनाको त्यस्ता त्यस्ता सन्ततिहरू चाहिँ हामीले कति उसमा भेटिरहेका छौँ होइन। त्योप्रति चाहिँ मैले एकदम भावपूर्ण चाहिँ शब्द त निर्माण भइसक्यो, तर चाहिँ धेरै ठाउँमा गाए पनि र चाहिँ यसको गीत रिलिज भएन। मैले त्यही आमा बुवा जसले वृद्धाश्रमसम्म चाहिँ पुर्याइयो होइन, मलाई जोड्न चाहन्छु। र आजभन्दा चाहिँ ठिक चाहिँ तपाईँको चाहिँ 5 दिन अगाडि मैले त्यस्तो गोपाल बुढाथोकी भन्ने चाहिँ एकजना बुवा भेटेको छु, जसको छोराहरूको यति छोराछोरी यति धेरै राम्रा, यति काठमाडौँ करोड घर, तर एउटा बुवाले बाटोमा चाहिँ सडक पेटीमा सुत्नुपर्ने बाध्यता अस्ति मात्र ग्रिन सिटी हस्पिटल उपचार गरिरहेको छ। मैले उहाँलाई पनि सम्झिन चाहन्छु। र ती बालबच्चा जसले एउटा चाहिँ न आमै नभएको, आमा भएर पनि आमै नभएको, बा भएर पनि बाबै नभएको, जसले चाहिँ जन्म बित्तिकै एउटा चाहिँ जङ्गलको झाडीमा प्लास्टिकमा बेरेर चाहिँ जसले बाँचेर अहिले चाहिँ भनौँ न दुःख कष्ट भोग्नुपर्छ, उहाँहरूको लागि गीत गाउन चाहन्छु है त।
अनौरो छ है यहाँ प्यासीलाई पानी देऊ, भोकीलाई गाँसा सघाउन, त्यसैमा धर्म हुन्छ पर्दैन लाखौँ लाख, मन्दिरमा भेटी चढाउन जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, अनाथको सेवा गर बुझे उनको मर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म, हो त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म। जन्म लिनु गल्ती होइन, जन्माउनेले गरे घातै घात, जन्म लिँदै जङ्गलमा पोको पारी फाल्दाको रात, मामा भन्दै खोजे होला तिम्रै न्यानो काखा, के खेल खेल्यौ सन्ततिको लाग्ला तिमीलाई पाप।
धेरै राम्रो गीत। अब अर्को पनि थप्न सक्नुहुन्छ माया प्रेमको गाना?
हजुर, माया प्रेम गीत पनि थप्न चाहन्छु मैले एउटा। मेरो अस्ति मात्र रिलिज भएको गीत मलिसा आले मगर र मैले गाएको गीत, र यसमा शब्द मेरो आफ्नै थियो भने चाहिँ सङ्गीत चाहिँ सन्तोष सुनारजीको थियो। यो 8K Everest मोसनबाट चाहिँ आएको गीत हो र सो गीत गाउन चाहन्छु।
दुवै मिली बनाउला स्वर्ग जाने पुल, पिरतीमा सुहाउने गुलाबको फुल, पिरतीमा मायालाई दिउँ कि गुलाब फुल, तर मायाले नपारेर नभुल, तर मायाले नपारेर नभुल, तर मायाले नपारेर नभुल।
धन्यवाद छ तपाईँलाई। सर, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
केही त्यस्तो भन्नुपर्ने कुराहरू छुटेको छन् भने समग्रमा भनिदिनुहोस् न।
खासै छुट्याएको छैन। यहाँहरूले चाहिँ अब बोल्ने क्रममा कहिलेकाहीँ चाहिँ हतारको चाहिँ भिडियोमा चाहिँ मैले पनि काहीँ कतै मिस्टेक गरेको हुनसक्छु, अथवा चाहिँ त्यो प्रतिक्रिया युट्युबको चाहिँ एउटा कमेन्ट बक्समा गएर अथवा चाहिँ मेरो इनबक्समा पनि पठाउन सक्नुहुन्छ, अथवा चाहिँ त्यसलाई कहाँ सुधार गर्नु गरौँला होइन। तर मैले जुन कुरा एउटा चाहिँ आफूले भोगेको कुराहरू जुन एउटा चाहिँ तपाईँहरूमा सेयर गरेँ। Thank you so much.
हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। आगामी साङ्गीतिक यात्राको लागि पनि एकदम धेरै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद छ मलाई यहाँसम्म बोलाइदिनु भयो। हाम्रो खबरका सम्पूर्ण युनिट है, सम्पूर्ण चाहिँ टेक्निसियन भाइ साथीहरू, हजुर लगायत सम्पूर्ण टिमलाई चाहिँ परिवारलाई सम्झिन चाहन्छु। अझै उज्जवल भविष्य कामना गर्न चाहन्छु। हाम्रो खबरले धेरै राम्रो समाजका रियालिटी घटनालाई चाहिँ प्रस्फुटन गरेर चाहिँ समस्याको समाधानको खोजी गरोस्, यो पनि भन्न चाहन्छु। र समय मिल्यो भने फेरि फेरि पनि बसौँ होला हामी। Thank you so much.
धन्यवाद।